स्वागत छ तपाईँलाई लेक्सीको भ्लगमा। अब प्लिज
मान्छेहरूलाई भेट्न पाइयो है।
जे होस् मजा आयो धेरै। Hey guys, welcome back to our channel.
Arigato gozaimasu. Arigato gozaimasu.
सबै त भन न, अरू पनि भन न, जोडले जोडले।
निहाओ निहाओ आनिगासेयो।
अनि नेपालीमा हौ, नेपालीमा
सेवारो जुजुलप्पा फ्याफुल्ला अनि तसिदेले नमस्ते।
छुजुला, छुजुला भनेको त के पो हो?
भएको नि त।
नमस्ते भनेको हो। अनि सबैजनालाई welcome. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा चाहिँ अब थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ होइन।
Yes exactly.
अनि त्यस पछाडि हामी चाहिँ
सरी,
एकजना मान्छे चाहिँ टोइलेट जानुभएको, आउनुभएको छैन, अनि उहाँलाई पर्खेर बसिरहेको छौँ।
को थाहा छ? को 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 मिस्टर फिली।
हो, फिलिली फिलिलिलिलिली भएर कहाँ पुग्यो पुग्यो। मलाई चाहिँ
भात पनि यो खाइदियो न फिलिली पनि।
तिम्रो भुँडी हेर न,
मैले पनि सानो खाएँ त अनि आम्मो।
यहाँ चाहिँ वेटिङ गर्दा गर्दा अल्छी लागिसक्यो होइन। कोक खाइँदैछ, जे होस् रमाइलो भइरहेछ काठमाडौँमा।
मसँग पैसा चाहिँ कति रुपियाँ छ यार?
आमामा कति पैसा देखाउँदो रहेछ है उसले त।
सक्यो काठमाडौँमा आएको पैसा त सक्यो। 10 20 30 40 50 60 70 रुपियाँ रहेछ। 100 200 300 350 रुपियाँ।
यो घडी चाहिँ किन खोलेर बसेको म्याग्ने?
गाडी एकछिन खोलेको मलाई पनि टोइलेट आउला जस्तो भयो त, त्यही भएर।
छ्या, यिनीहरूलाई त टोइलेटभित्र म के अरे लुगाहरू लगेर राखिदिउँ जस्तै लाग्छ क्या, माया लाग्छ क्या।
अब प्रदीप निस्किसकेपछि 5-10 मिनट बस्नु पऱ्यो, नत्र गनाउँछ। गाह्रो छ,
वा ठुलो कुरा सुनायो, वा कति ठुलो ठुलो कुरा।
गाह्रो छ नि हौ।
अझै ऊ आएपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ओके गाइज, अब तपाईँहरू पनि हामी सँगसँगै निस्किनु होइन
म हामी सँगसँगै चाहिँ कहाँबाट निस्किन्छ उहाँहरू चाहिँ।
भिडियोमा।
जेल लागेको थियो
कस्तो
नयाँ नयाँ क्या आज।
मगमग बास्ना आइरहेछ। अरे कस्तो दामी भइरहेछ मेरो।
आम्मामा अनुहार त के हो मेरो त, एफएसीके फाँक छ त।
ल हामी चाहिँ निस्केको, अब पर्खेर तल तलबाट निस्किनुपर्छ। ल ल, के गरेको हौ?
ल यहाँ हौ, आट मलाई हग्नु गएको कि सेफ्टी ट्याङ्की खन्नु गएको हो तिमी त?
छ्या, के हो यो?
फोन गर्नुपर्छ यहीँबाट त्यहाँ पनि यार मान्छेहरू, म छक्कै पर्छु। म चाहिँ के हालेको छ यो मान्छेले? ए हो, अहिलेदेखि पर्खेको होइन भन त।
अनि के बोल्या त यो म्याग्ने लास्ट फटाउँछ
अहिले के गर्नु अब, उयो के अरे त्यहाँ यता स्पेसल मान्छेलाई पनि फोन गरेको, ऊ पनि अब कति एकछिन मात्रै बस्ने अरे। तिमीलाई फोन गरेको थियो कि छैन?
बाहिर अरे हौ, बाइकमा आउँदै गरे अरे,
अहिले हामी जाने चाहिँ ठ्याक्कै कहाँ हो तिमीलाई थाहा छैन ठाउँ?
उसको अफिसमा हो,
एक्ज्याक्टली
अनामनगर।
अन्नामनगर
लोकेसन खुलाइदिनु हुँदैन, मार्छ मलाई।
हो।
होला नि अनि मेबी
अब के अरे भेट्दाखेरि चाहिँ के पैसा पाइन्छ?
पाइन्छ।
आयो ठिक छ।
कति चाहियो?
यस अब आफ्टर लङ टाइम भेट हुँदैछ नि त। उहाँसँग त कति लगभग मेरो त 1 वर्षै भयो होला सायद, होइन? तिमीले त बरु बिचमा भेटेको थियौ हो र?
छैन, कहाँ भेट भयो मेरो? अह अँ
लास्ट टाइम त्यही हो। ए मेरो पनि त्यहाँदेखिको भेटेको छुइनँ उहाँलाई।
त्यति हो, भेटै भएको छैन।
2 कप भइसक्यो यार खाएको।
फोनमा मात्रै कुरा हुन्छ क्या।
मलाई सुगर लाग्छ होला यार यसरी त।
सुगर।
हुन त उताबाट उताबाट
हाम्रो ट्याक्सी चाहिँ आइसकेको छ। म त यता छिटो छिटो चढ्नु पर्ने हुन्छ क्या फेरि।
फेरि।
ओइ ओइ ओइ, ल हट्टेरिका, हाम्रो बोकेन्द्र दाजुलाई भेट्नु आएको अरे यहाँनिर। छैन यार, उयो नै प्रदीपले लोकेसनै बिर्सेछ। कता हो कता हो? यता भित्र हो। आयो लोकेसन बिर्स्यो, लोकेसन। स्वागत छ तपाईँलाई लेक्सीको भ्लगमा। अब प्लिज मेरो च्यानल चलाइदिनु न। दामी।
उसलाई नराम्रो नभनेको इलेक्सनवाला बोलेको भए।
आम्मा, साथी ह्यान्डसम देखेर फेरि उसकै मात्र खिच्नु मन लाग्छ मलाई।
ह्यान्डसम यहाँ हुँदा हुँदा हामी ह्यान्डसमको कुरा गर्छौँ यार।
होइन, हामी त जन्मेकै ह्यान्डसम हुनको लागि हो होइन, तर के गर्नु, हाम्रो ह्यान्डसमनेसले उहाँले लगिदिनु भयो क्या।
आम्बो,
यहाँ के बेला बेला चस्स हुन्छ।
चस्स त हुनु परिहाल्यो नि। तर झापा 5को भोटर हुनुहुँदो रहेछ, खुसी लाग्यो। कसले जित्छ त होला?
हाम्रो त बजाउने हो योपालि ड्याङ कि ड्याङ,
ड्याङ कि ड्याङ? ड्याङ कि ड्याङ हो नि फेरि।
दुइटै।
ड्याङ कि ड्याङ, सबैलाई
सबैले है, सबैले सबैले भन्नु, हाम्रो बालेनलाई जिताउनै पर्छ, योपालि प्रधानमन्त्री हामीले बनाउनै पर्छ होइन?
जिताउनु पर्छ, बनाउनै पर्छ।
तिमी के भन्छौ? जसले जिते नि हुँदैन। अब पनि जसले जितेर भने तिमी जस्तो सचेत नागरिकले
अब त्यो आफूलाई चाहिएको बसमा विनर उनीहरू थियो, त्यहाँ चाहिँ जितेन। अनि
होइन, यस्तोमा नजिते नजित्ने, यो त देशले जित्ने कुरा हो। अब यदि हामीले बालेनलाई सरकारमा ल्यायौँ भने यो देशले जित्नेछ राजा।
त्यही त।
हामीले अरूको शासन धेरै हेरिसक्यौँ
होइन, सब ठिक छ, तर कहिले लौरो रे कहिले घन्टी रे होइन, किन चाहिँ त्यस्तै त्यस्तै मतलब चुनाव चिन्ह चाहिँ किन
होइन, योपालि अरूको केही मतलब भएन, झापा 5बाट चाहिँ बालेनले हो।
होइन, चुनाव चिन्ह चाहिँ जहिले किन त्यस्तै त्यस्तै राखेको, कहिले लौरो रे कहिले घन्टी रे।
होइन। अब यस्तो हो, लौरो चाहिँ के भने टेक्नी सहारा भयो
के भन्छ छाडा केटा
ए ए
होइन, बुझ्यौ नि, त्यो मेयरको लागि हो। अब अहिले चाहिँ घन्टी देशको लागि, किनकि हाम्रो देश भनेको मन्दिरै मन्दिरको सहर हो,
घन्टी।
मन्दिरको
अँ त्यो चाहिँ हो है, मिनिङ चाहिँ त्यही हो।
बुझ्यौ? त्यही भएर हामी घन्टी बजाउन रेडी छौँ।
ए पोजिटिभ है, पोजिटिभ।
हाम्रो बिहानको सुरुवात केले हुन्छ? मन्दिर प्रार्थना होइन, घन्टी बजाएर हुन्छ नि।
आस्था भगवान्प्रति हो।
हो, हाम्रो आस्था पनि अब यो रासोपामा त्यस्तै छ।
बिहानको सुरुवात घाम आएपछि हुन्छ, बिहानको सुरुवात घाम आएपछि हुन्छ कि।
घाम अब अस्ताउँदैछ, बुझ्यौ नि?
उसलाई मैले एकचोटि प्रदीपलाई के झापा लिएर गएको, घाम देखाउँछु साथी भनेर लिएर गएको।
यसो बाटोभरि यस्तो रे कि तिमीलाई यहाँ गर्मी भइरहेछ, झापामा त तिनवटा घाम लगाएर आउँछ अरे कि, तिनवटा सूर्य उदाएर आउँछ अरे। गएको उर्लाबारीदेखि पानी पऱ्यो, कन्यामसम्म पानी पऱ्यो।
हो,
त्यो फेरि उनीहरू भोलिपल्ट फर्किने बित्तिकै घाम क्या फेरि।
अँ भने उनीहरूलाई त घामै देख्नु नमिले हो क्या, साथीले धेरै घाम घाम भन्छ क्या, त्यही भएर।
राम्रै भइदियो।
यसो देवेन्द्र सर तपाईँ पनि आउनु पऱ्यो पूर्वतिर, झापामा छौँ हामी, पूर्वकै मान्छे हो।
होइन, म पूर्वकै मान्छे हो, होइन, म पूर्वकै मान्छे हो होइन। पूर्व त हाम्रो घर हो। अब त्यसमा झन् हाम्रो प्रधानमन्त्रीको अब
हुनेवाला
ठाउँ।
हुनेवाला ठाउँमा हो, त्यहाँ नगइकन त हुँदै हुँदैन, जानै पर्छ।
हुँदै
झापा त अब जानै पर्छ, बुझ्नुभयो? म गइ पनि सकेको छु कति ठाउँ त, झापा लगभग कति सबै थाहा छ।
पत्री सबै थाहा छ है हाम्रो सरलाई, बाई the way पत्री ट्याक्टुकै थाहा छ।
पत्री पत्री अनि अर्को के पनि थियो, शनिचरे, अँ
पत्री सरी पत्री र संसरी चाहिँ ट्याक्टुकै थाहा छ।
मेरो एकजना सब्सक्राइबर छ कि मसँग केटी बोलिरहेको छ, तपाईँको ठुलो फ्यान क्या।
ट्याक्कै थाहा छ। अँ Thank you so much, मेरो फ्यान भएको धन्न लेक्सीको फ्यान चाहिँ भएन।
मलाई कहाँ सोध्छ साँच्ची सिरियसली भनेको।
हो,
मलाई एकचोटि के भन्यो भने नम्बर दिनु न लेक्सी दिदी तपाईँसँग छ भने भन्यो कि, अनि कहाँ त्यस्तो नम्बर त बाँड्नु मिल्दैन नि त, अनि छैन भन्दै।
अँ बाँड्ने कुरा अरू नै हुन्छ
ला
भनेको, माया बाँड्ने भनेको।
माया बाँड्ने हो, माया बाँड्ने। अझ पनि हाम्रो देवेन्द्र सर सुध्रिनु भएन।
तर एकदम ठुलो फ्यान हो।
होइन, म बिग्रि सुध्रेको थिएँ, तपाईँ देख्ने बित्तिकै म बिग्रिन्थेँ, के भन्नु अब।
आमा, म त तपाईँको चेला हो,
वाह के हो
होइन, कहाँ नि, मैले सिकेकै तपाईँबाट हो नि होला।
चेला चाहिँ हो।
ला
हो, मेरो फर्स्ट एपिसोडको जति त्यतिखेर तपाईँले जुन हेर्नुभएको थियो नि तल बसेर,
म चाहिँ भन न साथी।
अँ
ल देवेन्द्र सरले हेरिरहेछ के बोल्ने होला के बोल्ने होला टाइपको भएको थियो क्या मलाई।
हो त, त्यस्तो हुन्छ त झन् सुरुमा त।
अँ जस बोल्यो।
तर जे होस् तपाईँले जोडी चाहिँ राम्रै पाउनुभएको छ।
Thank you so much, thank you so much.
हो, हेर्नु त, म जति उ भए पनि मैले अहिलेसम्म जोडी पाएन।
प्रदीपको हाम्रो प्रदीपको जोडी पनि छैन।
यता पनि छ छैन सिङ्गल केटा।
होइन, हामी जस्तो मान्छे जो मनको एकदम त्यो के उदार हुन्छौँ नि होइन, यसको
सच्चा।
अरूलाई दिँदैन,
गर्लफ्रेन्ड यस के सोध्छन् भने केटीहरूले देवेन्द्रसँग त थाहा केटी छ भनेर होइन,
अनि बाले दिन्न क्या लाग्छ।
बाले दिँदैन होइन। तर जो मान्छे चाहिँ सिधा देखिन्छ नि, यी मान्छेहरू चाहिँ खत्तम, गर्लफ्रेन्ड बनाएर हिँड्छन् यार,
आम्मामामामामा।
हामीसँग त कुरा गर्न नि डराउँछ है केटीहरू, यसको त स्योर गर्लफ्रेन्ड होला, 4-5 वटा भन्ठान्छ।
डराउँछन्। हेर्दै म मेरो त के सोध्छन् भन्दाखेरि देवेन्द्रले 20-25 जना केटी त खाटमै सुताएर सुत्छ भन्ने सोध्छ।
अबुई
अब कसलाई भन्नु मेरो दुःखको कुराहरू होइन,
अनि केटी नदेखे कति भयो
ला
दुःखको कुरा म कसलाई भन्नु के, मसँग केही हुँदैन, खालि त्यो एउटा चस्मा र के भन्छ त्यसलाई चिरनी भाइ।
ए भगवान्,
सिरानी भाइ केही छैन, एउटा हात भित्तो एउटा हात रित्तो भन्छ नि।
अब उसले सपोर्ट गरिरहेछ फेरि छेउमा बसेर हेर न। छाडा पिएचडी गरे हो।
अनि भन्नु परेन, अनि चेलाले सिकिसकेको छ गुरुबाट यति।
होइन होइन, मैले वहीँबाट सिकेँ हो, म त धेरै सोझो
म सोझो छु भन्नु न। प्रदीप फेरि आजभोलि सोझो भएर केही छैन, बोल्दैन पनि।
ए प्रदीपको फाल्टै छ दुनियाँ बेचाराको।
ए प्रदीपले झन्डै बितायो नि मलाई अस्ति नै लाइभमा।
हो र कहाँ?
के भने। ल यो क्लिप चाहिँ, यो क्लिप हाल्यो भने भाइरल भएर रियाक्सन के प्रदीपले झन् बितायो।
त्यस्तो होइन कि लाइभमा के भनेर थाहा छ साथी, लाइभ बसौँ भने होइन, लाइभ बस्दैको भरे त बेलुन सेलुन बोकेर
बेलुन देखाएर के देखाएर टाउको माथि राखिहालेछ कि।
ए हो र भने।
अनि उयो वार्निङ आइदियो नि।
ए बेलुन कहाँबाट निकाल्यो? दुईटा बेलुनै हो क्या?
के बोले के बोले, बेलुन निकालेर झन्डै बिताइदियो अरे। अब के गर्ने
हामी त पाप लाग्छ साथी।
होइन, तर
यस्तै छ आजको दिन, धेरै रमाइलो भयो होइन,
यस्तो क्या हाम्रो झापालीहरूको बोली चाहिँ अलिकति त्यो ठाडो टाइपको हुन्छ नि त, त्यस्तै खालको बोलिन्छ
ठाडो छ।
होइन, ठाडै बोली मिठो हुन्छ।
क्या।
के भने बेलुन सेलुन कहिले गरे त्यस्तो चाहिँ? तर
अब नाम लिएर त प्रत्यक्ष त भन्दिनँ।
कहिले गरे बेलुन?
टिकटकमा तिमीले त्यो उयो माला फुलाइरहेको थियो कि तिमीलाई
तिमीले के यस्तो तिमी बसेको थियो, तिमीले ब्याकग्राउन्डमा बेलुनवाला फोटो ल्याउनौ त, रेड कलरको
ए बेलुन भने अघिदेखि बेलुन भने
बर्थडेवाला क्या। ए होइन होइन, मुला
आयो
गाइजहरूलाई पनि थाहा छ, कतिजना त्यतिखेर लाइभमा हुनेहरूलाई चाहिँ थाहा छ। प्रदीपलाई हटाउनु लेख्छ दिदी, प्रदीपलाई हटाउनु।
थम्नेलको लागि
ए मलाई एकदम खुसी लाग्यो, हाम्रो एकदम ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई भेट्न पाइयो है।
खुसी लाग्यो, thank you so much. अँ जे होस् मजा आयो धेरै।
ल नरुनु न, तपाईँ नरुनु के यस्तो, तपाईँ नरुनु के।
तपाईँले मिलाइदिएको जोया कामै लागेन।
ल अर्को लाग्छ अब तिमीलाई, अर्कोमा एकदम एकदम काम लाग्ने, तिमीलाई पनि काम लाग्ने, मलाई पनि काम लाग्ने।
तथास्तु होइन।
ला बर्बाद।
ल है
ल
ल
लेक्सी, ल thank you so much आइदिएकोमा, भेट्न खुसी लाग्यो एकदम तिमीलाई भेटेर।
हस्, thank you. मलाई चाहिँ एकदम भेट्न मन थियो होइन।
होइन मलाई त झन् भेट्न मन थियो कि, तिमी राम्री भयो कि के भयो भनेर।
अँ ला
सर हामी हिँड्दै दिन हजुरलाई फोन गर्छौँ है त।
हुन्छ, फोन चाहिँ गर्नु नि फेरि।
ल हस्, ल छुट्यौँ, ल नमस्ते।
ओके ल ल
दुईवटा मात्रै आउनु लाग्छ यति सिरियस।
ल केही छैन।
ल लाग्यौँ ल हामी, thank you so much. ल गाइज हामी चाहिँ अब छुट्टिसक्यौँ, अब आजको लागि चाहिँ यति नै, बाई बाई। अब नेक्स्ट चाहिँ हामी कोसँग भेट्छौँ भनेर चाहिँ हेर्नै पर्छ होइन।
यही लुगामा होला हामी चाहिँ, यही लुगा मात्र छ।
यही लुगा हामीसँग यही लुगा मात्रै छ। म गरिब हुँ भन न, म गरिब हुँ।
हेलो
साथी त्यस लास्ट ह्यान्डसम भएको छ यार, कस्तो स्किन केयर गर्नु थालेको छ क्या उसले है।
हेलो, दाइ,
स्किन केयर
म म्याग्नी दाइ हौ,
क्युराटिनलाई फलो गर्नु।
म्याग्नी दाइ, म्याग्नी दाइ
ल गाइज आजको लागि चाहिँ
कहाँ छ मेरो भाइ?
This video is presented by Curatin.
ए कोटेश्वरतिर आउँछौ कि एकछिन?
ल बाई, अर्को भिडियोमा भेटौँ। अर्को भिडियोमा चाहिँ हामी को कोसँग भेट्छौँ भनेर चाहिँ अब हेर्नै पर्ने हुन्छ।
ए ल ल ल, मलाई म त्यसो भने भोलि ल म कल गर्छु तिमीलाई।
आजको लागि चाहिँ बाई बाई, बाई भनिदेऊ न साथी यार।
ल सेभ गर यो number.
Bye bye.
And ल बाई।
भोलि मलाई यही लुगामा देख्यो भने कमेन्ट नगर्नु होला, किनकि हामी झापाबाट यही तिनवटा यही लुगामा आएको हो।
Museum of Nepali Arts.
क्या हल्लिएको क्यामेरा? कहाँ आएको छौँ हामी चाहिँ?
कहाँ हो यो? I don't know.
ठमेलको नाइट लाइफ हेर्न आएको होइन।
चुनावको बेला नाइट लाइफ इन्ट्रेस्टिङ चोइस।
हामीसँग चाहिँ मिस खड्का।
हामी जान आँटेको ठाउँ बन्द रहेछ, त्यसैले म्यापमा खोजिरहेको
अँ कस्तो राम्रो देखेको क्या त्यहाँ अगाडि हाम्रो बुढा हुनुहुन्छ।
क्या। यो कता भयो अरे? अब यस्ता गर्दाखेरि उता हो सिधा
अलि साइडमा आऊ।
क्या दामी देखेको छ गाइस। उताबाट खिच्यो भने चाहिँ एन्टी लाइकले मलाई चाहिँ मार्ने नै रहेछ यार। सिक्रीहरूले चाहिँ हामीलाई कहाँ घुमाएको घुमाएको। हामी अननोन पर्सन, हामीलाई चाहिँ यहाँको खासै थाहा छैन। प्रदीपले चाहिँ लान्छु भने हो, बट कता हो कता हो, बट दामी देखिरहेको छ यार गाइस।
गर्दा चुनावले गर्दा
एत्तेरिका गिदी भयो त, कता जाने हो?
आऊ न, कति हतार जहाँ भयो नि लग्यो भएन प्रदीपले।
Yes yes, I trust you.
ओ त्यहाँ दाइले पनि भने सुनेनौ, बिहान नि खान नमिल्ने भए चाहिँ ठमेल किन खोलिरहेको?
के घुम्नु त
त्यही भने होइन गाइस। यहाँ चाहिँ यस्तो दामी छ है, बब्बाल क्या बब्बाल, ह्यान्डक्राफ्टहरू क्या, हातले बनाएको चिजहरू कस्तो बब्बाल छ। यहाँको झन् बब्बाल रहेछ। यस्तो छ है यहाँको चाहिँ। अहिले चाहिँ लगभग रातिको 9 बज्नु लागेको छ। होटलहरू चाहिँ के पनि खुल्ला छैन ठमेलमा, त्यत्तिकै मान्छेहरू घुमी मात्रै आएको छ अनि क्राउड पनि धेरै छैन क्या। हामी चाहिँ घर फर्किन्छौँ अब, त्यस्तो धेरै उयो पनि छैन किनभने इलेक्सनको माहौल छ नि त अहिले। अन्त अर्कोचोटि आउँदाखेरि फेरि राम्ररी देखाउँछु यहाँको भ्लग होइन। आज चाहिँ यस्तै नै भयो क्या। बट हामी अब चाहिँ यहाँबाट चाहिँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, किनभने प्रदीपसँग हिँडिरहेको हो। त्यही पनि कहाँ जान्छौँ त्यो कुरा चाहिँ म देखाउँछु तपाईँहरूलाई। ओके, बाल देखेको क्या गाइस यो रोड त बाफरे है, बब्बाल क्या।
ठाउँ चाहिँ दामी छ है जे होस्, तर हामी चाहिँ आज चाहिँ अब त्यस्तै हो नि त, यहाँनिर उयो रहेछ हौ चेस फोर्ट।
बागचाल पनि रहेछ, बागचालको मेन।
ल हामी चाहिँ अब कहाँ जाँदैछौँ है?
अब गएकै बेटर हुन्छ क्या।
त्यही त मैले पनि त्यही भनेको थिएँ, भन न।
अलिकति बजी अनि एकछिन बसेर खाउँ न भनेर गएकै बेटर हुन्छ। निन्द्रा पुगेको छैन एक त।
दाइलाई भन नि त हामीलाई पुऱ्याइदिनु भनेर।
ओए प्रदीप,
के अरे?
अब त पुगिहाल्छ नि एकैछिन।
त्यही त हो, लुटिङ पिसाब आयो क्या मलाई लुट्नु।
के? ए भगवान्,
अघि त म यसरी गएको अनि यस्तो भएको थियो नि चस्मा स्टाइल होइन कि
यिनीहरूलाई त बाटोमा त नि खत्तम पार्ने रहेछ यार।